सारा नेपाली जनताले भनेर उहाँलाई प्रधानमन्त्री चारचोटि प्रधानमन्त्री बनाए।
सारा नेपाली चाहिँ कहाँ छन् तपाईँका? ती जम्मै विरोध गरिरहेछन् त।
अस्तिको 79 सालको आम निर्वाचनमा नेकपा एमालेलाई सबभन्दा बढी मत दिएको छ, लोकप्रिय मत। र अब 84 पछि पनि नेकपा एमाले एकल बहुमत ल्याएर फेरि केपी शर्मा ओलीलाई तिनै जनताले प्रधानमन्त्री बनाउँदैछन्। त्यस कारणले यो देशमा काङ्ग्रेस र एमालेको विकल्प छैन, पार्टीहरूको विकल्प छैन। यी अरू जम्मै सिन्को नबाज्ने यी स्ट्यान्डबाजीहरू,
अनि प्रधानमन्त्रीजी जहाँ गयो त्यहीँबाट छिटो छिटो भाग्नुपर्छ। आजभोलि कार्यक्रम छिटो सक्दै के भएको यो?
त्यस्तो अवस्था छैन, त्यस्तो विरोध भएको छैन।
किन विरोध भयो यसरी? राम्रो काम गर्नेको त्यसरी विरोध हुन्छ?
केही दुई चारजना झुन्डहरू, अराजकहरू, यो देशको हित नचाहनेहरू, परिचालितहरू होइन, त्यस्ताले हल्ला गरेर केही उठेर केही अर्थ छैन। केपी शर्मा ओलीको विरोध गर्नेहरूले विरोध गरेर केपी शर्मा ओलीको एउटा रौँ पनि झर्दैन। अब फेरि पनि यो देशको राजनेता केपी शर्मा ओली हो
ए तपाईँहरूका अहमता नि, केपी ओली यत्तिकै तपाईँको पनि अहमता रहेछ। केपी ओलीको रौँ झर्दैन।
होइन। केपी शर्मा ओलीसँग नि कुनै नेताको कम्पेयर नगर्नुहोस्।
जनता भनेका सबै सर्वेसर्वा हुन्, सर्वेसर्वा हुन् जनता भनेका सबै हुन् नि।
जनता को हो? को जनता भनेको? 30 लाख भोट हाल्ने एमालेलाई छन्, 30 लाख जति काङ्ग्रेसलाई छन्, माओवादीलाई पनि हालेका छन्। तिनीहरू चाहिँ जनता होइनन्। दुई चार भोट बालेन रवि हर्कलाई हाल्नेहरू अराजकहरू मात्र जनता हुन्। जनता भनेको को हो?
ए हर्क र बालेनलाई भोट हाल्ने त्यसो अराजक।
अराजक झुन्डहरू हुन्। उनीहरूको गतिविधिहरू हेर्नु। त्यस कारणले यो देशमा पार्टी सिस्टमको विकल्प छैन, नेकपा एमालेको विकल्प छैन। केपी शर्मा ओली बिनाको एमाले र एमाले बिना देशको नेपालको तपाईँ परिकल्पना नगर्नुहोस्। र तपाईँले
अनि विद्या भण्डारीसँग त केपी ओली त थर्र कामिरहन् त, के भन्नुहुन्छ तपाईँ यसमा?
एउटा सङ्गठित सदस्य नभएको पार्टीको, मेरो कुरो सुन्नु न, तपाईँ क्वेसन गरेपछि म बुझिहाल्छु।
अनि किन डराएको त त्यत्रो धेरै?
एउटा साधारण सदस्य नभएको व्यक्तिसँग केपी शर्मा ओली के डराउनु? को हो विद्यादेवी भण्डारी? केपी शर्मा ओलीले हिजो निगाहमा उहाँ राष्ट्रपति हुनुभयो दुईचोटि, मन्त्री हुनुभयो दुईचोटि, उपाध्यक्ष हुनुभयो।
पूर्व राष्ट्रपति
हैसियत बिनाको, लेभल बिनाको, ल्याकत बिनाका मान्छेहरूलाई बढी पुलपुलाएको कारणले हिजो केपी शर्मा ओलीले अहिले उनी खनिन खोजेकै थिइन्, तर खनिने बाटो बन्द भइसकेको छ। उनको साधारण सदस्य पनि खोसिसकेको अवस्था छ। हिजो माधव झलनाथहरूको हालत के भयो, भीम रावलहरूको हालत के भयो? विद्यादेवी भण्डारीसँग जानेहरू पनि अब नेकपा एमालेमा नबसेर जुन किसिमले गतिविधि गरिरहेका छन्, पार्टीको नियम विपरीत बोलिरहेका छन्, हिँडिरहेका छन्, कारबाही हुन्छ।
कारबाही हुन्छ त उनीहरूलाई? सक्नुहुन्छ कारबाही गर्न?
किन सकिँदैन कारबाही? हिजो माधव झलनाथ जस्ता, प्रचण्ड जस्तालाई कारबाही गरौँ, यो पार्टी छोड्नु पर्यो, निस्किनु पर्यो भने विद्यादेवी भण्डारीको के हैसियत छ, के सङ्गठन छ? र उनलाई त नैतिकता बिना कि अहिले त उनको हेर्छु विद्यादेवी भण्डारीका गतिविधिहरू, एउटा जोगी जस्तो, एउटा भिजेको बिरालो जस्तो लखर लखर हिँडिरहेका छन्।
आज त अनि दह्रो माला लगाइरहेको थियो त अनि वीरगन्जमा। खोइ हामी चाहिँ बाघ हिँडे जस्तो देख्छौँ, तपाईँहरू बिरालो देख्नु हुँदो रहेछ।
पूर्व राष्ट्रपति भइसकेको मान्छेको जुन हिँडाइ गतिविधि हेर्नु,
कि तपाईँ बाघ र बिरालो छुट्याउन सक्नुहुन्न हौ?
अब तपाईँ आँखा देख्नुहुन्न जस्तो छ भाइ।
होइन, म त के को नदेख्नु?
तपाईँहरू जस्ता रतन्द लागेका अन्धाहरूले तपाईँलाई रतन्द लागे जस्तो छ।
होइन, तपाईँलाई चाहिँ रतन्तो लागेको छ एकदम। केपी ओलीलाई मात्रै बाघ देख्ने, अरूलाई बिरालो देख्ने।
र मैले भन्न खोजेको कुरो के छ भने एउटा पूर्व राष्ट्रपति भइसके।